अलैँची कसरी गोडिन्छ अब त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। मैले अलैँची गोडिरहेको छु। यहाँ पुरै मैले चाहिँ यो गोडिसकेको छु, तपाईँले हेर्दै हुनुहुन्छ। अब अर्को बोट छ यहाँ गोड्नुपर्ने। यो अलैँची पनि यसरी गोड्नुपर्छ, यो यिनीहरू सबै फाल्ने है, यसरी फाल्ने हो। अब यस्तोहरू छ, यस्तो मरेकोलाई यसरी निकाल्ने है, यसरी गोड्नेछ है। धेरै परिश्रम छ, के गर्नु, यसरी निकाल्नु है। माटो चाहिँ त्यो काप कापमा हाल्यो, जोराएर आएको छ, यसरी निकाल्नु होइन। टोटल्ली रूपमा यसरी कम्प्लिट हुन्छ। यति भएपछि चाहिँ हुन्छ है। यो चाहिँ अलैँचीको जरा कुहिन नपरोस् र घामले नभेटोस् भन्नुको लागि। र अनि यहाँ चाहिँ पानीले भिजाउँदाखेरि सधैँ सुक्खा रहोस् र यो फुल्दै गरेको फुल छ त्यो चाहिँ काला भन्ने अथवा लोखर्के भन्ने एउटा सानो यो मुसा जस्तो छ, त्यसले नखाओस् भन्नुको लागि पनि यसरी छोपिन्छ। तपाईँहरूले कस्तो लाग्यो? अलैँची धेरै मूल्य छ। अलैँचीको मूल्य अलैँची बेच्दाखेरि लाखौँ पक्रेको, लाखौँ रुपियाँ कमाएको, लाखौँ रुपियाँ आम्दानी भएको देखिन्छ। र यसको दुःख पनि उत्तिकै छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा भन्नुहोस्। त्यति सजिलो छैन अलैँची खेती गर्नु पनि। र फल्यो भने अलैँची खेतीले एउटा लौरेको मन्थली भन्दा पनि बेसी आम्दानी गरेको पनि देखिएको छ। अब तपाईँहरू आफ्नै